आज फागु पूर्णिमा अर्थात् होली रंग र अबिर दलेर हर्षोल्लासपूर्वक मनाइँदै। मध्यपूर्वको बढ्दो तनावबीच नेपालीको सुरक्षाका लागि सरकारद्वारा उच्च सतर्कता अपनाइयो। प्रधानमन्त्रीद्वारा मन्त्रीहरूसँग छलफल गर्दै 17 लाख नेपालीको उद्धार तयारी सुरु। विमानस्थलमा अलपत्र परेका नेपालीलाई सुरक्षित राख्न सरकारको समन्वय र श्रम स्वीकृति स्थगित। परराष्ट्र मन्त्रालयद्वारा मध्यपूर्वमा रहेका नेपालीका लागि 24 घण्टा हटलाइन सेवा सञ्चालन। गोरखामा प्रलोपाद्वारा काङ्ग्रेसलाई समर्थन गरेपछि चुनावी प्रतिस्पर्धा झन रोचक बन्दै। बाबुराम भट्टराईको मौनता र प्रलोपाको निर्णयले गोरखाको निर्वाचनमा नयाँ मोड। गोरखाका दुवै क्षेत्रमा त्रिपक्षीय भिडन्त र निर्णायक मतको लुकामारी सुरु। भट्टराईको उम्मेदवारी फिर्ता र काङ्ग्रेसलाई समर्थनले चुनावी गणितमा ठूलो फेरबदल। झापामा बालेन्द्र शाहमाथि गोली प्रहार भएको भ्रामक सूचना टिकटकमा फैलाउने कञ्चनपुरका युवक प्रकाश भट्ट पक्राउ परे। सिंहदरबार जलाएको दावी गर्ने महेन्द्र गौतममाथि मुद्दा चलाउने उच्च सरकारी वकिल कार्यालय पाटनको महत्वपूर्ण कानूनी निर्णय। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण बनाउन नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डद्वारा विशेष अपील। रासोपासँगको पार्टी एकता गल्ती भएको स्वीकार गर्दै उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङद्वारा चुनावी मैदानमा उत्रिने घोषणा। मुलुकको समृद्धिका लागि 5 वर्षमा 5 गुणा बढी काम गर्ने संकल्पसहित गगन थापाद्वारा दलहरूसँग सहकार्यको विशेष आह्वान। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलद्वारा अतिवाद संस्थागत हुन नदिने र सुशासनका लागि रूपान्तरित काङ्ग्रेसको प्रतिबद्धता। दाङको विकास र समृद्धिका लागि साझा जनप्रतिनिधि बनेर नेतृत्व गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रतिबद्धता। सरकारको नेतृत्वमा आएपछि काङ्ग्रेसले आफ्नै नेताहरूबाट भ्रष्टाचार छानबिन सुरु गर्ने उपसभापति विश्वप्रकाश शर्माको उद्घोष। पोखराको लिचीबारी जग्गा प्रकरणमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै अख्तियार सर्वोच्चमा पुग्यो। विशेष महाधिवेशनबाट सुध्रेर आएको नेपाली काङ्ग्रेस युवाको पेटको आगो निभाउने पार्टी बन्न चाहन्छ, पुष्पा भूषालको भनाई। प्रतिनिधि सभा निर्वाचनमा मतदान केन्द्रभित्र प्रवेश पाउने व्यक्ति वा निषेधित सामग्रीबारे निर्वाचन आयोगले जारी गर्यो स्पष्ट मार्ग निर्देशन। यसबारे आजको समाचारमा पुरै जानकारी। आसन्न निर्वाचनका लागि नेपाली सेनाद्वारा मतपत्र ढुवानी र मतपेटिका सुरक्षा गरी मतगणना स्थलसम्म पुर्याउने पूर्ण जिम्मेवारी निर्वाह। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी आइतबार रातिदेखि नेपालका सबै अन्तर्राष्ट्रिय सीमा नाकाहरू पूर्ण रूपमा बन्द। सिन्धुलीको हरिहरपुडी गढीमा श्रीमानद्वारा श्रीमतीको विभत्स हत्या भएपछि स्थानीयवासी त्रसित बने र प्रहरीले आरोपीलाई समात्यो। रौतहटमा पूर्व राज्यमन्त्रीको घरको गेट पल्टिएर किच्दा एक 6 वर्षीय निर्दोष बालकको दुखद निधन। चुनाव विरोधी गतिविधि र बम विस्फोटको धम्की दिएको आरोपमा नेकपा बहुमत काठमाडौँका इन्चार्ज प्रहरीद्वारा पक्राउ। पोखराको चितेपानीमा सुटकेसभित्र युवतीको विभत्स काटिएको शव फेला परेपछि स्थानीय क्षेत्रमा ठूलो त्रास र सनसनी। सन्जु सामसनको विस्फोटक ब्याटिङसँगै वेस्ट इन्डिजलाई हराउँदै भारत T20 विश्वकपको सेमी फाइनलमा प्रवेश गर्न सफल। सुपर खुदी हाइड्रो पावरको IPO आज बाँडफाँड गरियो र भाग्यमानी 1,28,000 आवेदकले सेयर पाए। कराची स्थित अमेरिकी वाणिज्य दूतावास नजिकै भएको हिंस्रक झडपमा परी 9 जनाको मृत्यु। इरान र अमेरिका बीच भीषण युद्ध सुरु, 3 अमेरिकी सैनिक मारिए। खाडीमा इरानी आक्रमण, एक नेपाली सहित दर्जनौं मानिसको दुखद मृत्यु। इजरायल र युएईमा इरानी क्षेप्यास्त्र। मध्यपूर्वमा युद्धको डढेलो दन्कियो। अमेरिका र इजरायलद्वारा कडा सैन्य प्रतिकार। र आजका लागि अन्तिम समाचार रहनेछ। खामेनीको अन्त्यपछि इरानमा सङ्कटकाल, 3 सदस्यीय अन्तरिम नेतृत्व परिषदको घोषणा। इजरायली आक्रमणमा खामेनी सहित उच्च कमान्डर मारिए। इरानमा नयाँ नेतृत्व चयन हुने। इरानका सर्वोच्च नेता खामेनीको हत्यापछि विश्व राजनीति तरङ्गित, युद्धको डर बढ्यो। अमेरिका र इजरायलको भीषण आक्रमणपछि इरानमा शक्तिशाली संक्रमणकालीन योजना सार्वजनिक। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 18 गते सोमबार, मार्च 2, 2026। आज फागु पूर्णिमा, पहाडी जिल्लामा पूर्णिमा व्रत, फागुन शुक्ल चतुर्दशी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। आज रंगहरूको पर्व होली अर्थात् फागु पूर्णिमा। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन यो पर्व हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै मनाइने फागु पूर्णिमा पर्व एक साता अघि काठमाडौँको बसन्तपुरमा चिर ठडाएपछि सुरु भएको थियो। रंगीचंगी कपडाका टुक्रा झुन्डाइएको 3 तले चिर ठडाएपछि सुरु भएको फागु पूर्णिमाको आज विशेष दिन हो। खास गरी पहाडी जिल्लाहरूमा आज उल्लासपूर्वक होली मनाइन्छ भने तराईका जिल्लाहरूमा भोलि अर्थात् सोमबार विशेष रूपमा यो पर्व मनाइन्छ। आपसमा रंग र अबिर दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रङ दलेर पर्व मनाउने गरिएको धार्मिक मान्यता छ। आसुरी शक्तिकी घातक होलिकालाई आगोले भस्म गरी सत्यवादी भक्त प्रहलादको उद्धार भएको धार्मिक कथनसँग जोडेर यो पर्व मनाउने गरिन्छ। होलीमा रङ र अबिर आपसमा छ्याप्ने गरिए पनि अहिले पानी बढी प्रयोग हुने गरेको छ। होलीमा मादक पदार्थ सेवन गर्नेहरूको संख्या पनि वर्षेनी बढिरहेको छ। होली खेल्दा हुने आपराधिक घटना तथा दुर्घटना रोक्न प्रहरीले विशेष सुरक्षा योजना समेत चलाएको छ। मध्यपूर्वमा बढ्दो तनाव र त्यसको सिर्जना गरेको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षाका लागि उच्च प्राथमिकताका साथ कार्य अगाडि बढाएको छ। आइतबार अपराह्न प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री बालानन्द शर्मा र श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीलाई बालुवाटार बोलाएर मध्यपूर्वको पछिल्लो अवस्था र नेपालीहरूको स्थितिबारे विस्तृत जानकारी लिए। प्रधानमन्त्री कार्कीले 17 लाखभन्दा बढी नेपाली कार्यरत रहेको सो क्षेत्रमा उनीहरूको सुरक्षा सुनिश्चित गर्नु सरकारको पहिलो दायित्व भएको बताउँदै आवश्यक परे तत्काल उद्धारका लागि तयारी अवस्थामा रहन निर्देशन दिए। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मध्यपूर्वका विभिन्न देशमा हाल 17,29,288 नेपाली वैधानिक रूपमा कार्यरत छन्, जसमध्ये युएईमा 7 लाख, साउदी अरबमा करिब 3,85,000, कतारमा 3,58,000 र कुवेतमा 1,75,000 नेपाली रहेका छन्। तनावग्रस्त क्षेत्र मानिने इराक, इजरायल र लेबनानमा पनि उल्लेख्य संख्यामा नेपालीहरू रहेकाले सरकारले विशेष सतर्कता अपनाएको छ। परराष्ट्र सचिवको संयोजकत्वमा multi stakeholder emergency rescue team गठन गरी उद्धार संयन्त्रलाई सक्रिय बनाएको छ। साथै दूतावासका प्रमुखहरूसँग सीधा सम्पर्कका लागि वाट्सएप ग्रुप बनाएर 24 घण्टा अपडेट लिने काम भइरहेको छ। तनावका कारण हवाई उडान प्रभावित हुँदा विभिन्न विमानस्थलमा अलपत्र परेका नेपालीहरूलाई सम्बन्धित स्थानमा सुरक्षित राख्ने प्रबन्ध मिलाइएको छ। ट्रान्जिटमा रहेका यात्रुहरूको व्यवस्थापनका लागि एयरलाइन्स र सम्बन्धित कम्पनीहरूसँग समन्वय भइरहेको परराष्ट्र मन्त्री शर्माले जानकारी दिए। वर्तमान विषम परिस्थितिलाई दृष्टिगत गर्दै श्रम मन्त्रालयले खाडी मुलुक जाने श्रमिकका लागि दिइने श्रम स्वीकृति तत्कालका लागि स्थगित गरिएको छ। जोखिमपूर्ण क्षेत्रमा नयाँ कामदार नपठाउने र एनओसी जारी गर्ने प्रक्रियामा पनि कडाई गर्ने विषयमा छलफल भइरहेको छ। सरकारले कन्सुलर सेवा विभाग मार्फत नेपालीहरूको विवरण संकलन गर्न अनलाइन रजिस्ट्रेसन एप र हटलाइन सेवा सुरु गर्ने तयारी गरेको छ। परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जालमा आउने भ्रामक सूचनाको पछि नलाग्न र आधिकारिक माध्यमबाट आउने जानकारी मात्र विश्वास गर्न आग्रह गरेको छ। अहिलेको अवस्थामा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र सम्बन्धित देशका नेपाली दूतावासहरूको सम्पर्कमा रहन सरकारले सम्पूर्ण नेपाली नागरिकलाई अपील गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा गोर्खा जिल्लाको राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले गोर्खाका दुई निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई समर्थन गर्ने निर्णय गरेपछि चुनावी प्रतिस्पर्धाले नयाँ मोड लिएको हो। प्रलोपा गोर्खा जिल्ला समितिको बैठकले गोर्खा 1मा प्रेमकुमार खत्री र गोर्खा 2मा प्रकाश चन्द्र दवाडीलाई समर्थन गर्ने औपचारिक निर्णय गरी पार्टी पंक्तिलाई परिचालन गरिसकेको छ। यो निर्णय विशेष गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि उत्पन्न रिक्ततालाई परिपूर्ति गर्न लिएको बताइएको छ। सुरुमा गोर्खा 2बाट भट्टराई र क्षेत्र नम्बर 1बाट गोपाल बाबु श्रेष्ठले उम्मेदवारी दिए पनि पछि दुवैले नाम फिर्ता लिएका थिए। भट्टराईको सचिवालयले स्थानीय सापेक्षताको आधारमा तालमेल गर्ने पार्टी नीति अनुसार जिल्ला समितिको निर्णयलाई केन्द्रले हस्तक्षेप नगर्ने स्पष्ट पारेको छ। तर राजनीतिक विश्लेषक यादव देवकोटाका अनुसार प्रलोपाको यो निर्णयले चुनावी नतिजामा खासै ठूलो प्रभाव पार्ने देखिँदैन। उनी भन्छन्, गोर्खामा प्रलोपाको सांगठनिक भोटभन्दा पनि भट्टराईको व्यक्तिगत प्रभाव बढी छ। संगठन कमजोर भएको अवस्थामा सबै मत कांग्रेसमा ट्रान्सफर हुने सम्भावना न्यून रहन्छ। गोर्खा 2मा यसपटक त्रिपक्षीय भिडन्त हुने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका बौद्धिक नेता लेखनाथ नेउपाने, राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमालेबाट मिलन गुरुङ चक्रे मिलन मैदानमा छन् भने अघिल्लो निर्वाचनमा प्रचण्डले भारी मतले जितेको यस क्षेत्रमा अहिले रासोपाको बढ्दो जनलहरले पुराना दलहरूलाई चुनौती थपेको छ। त्यस्तै गोर्खा 1मा नेकपाका अनुभवी नेता हरिराज अधिकारी, कांग्रेसको प्रेमकुमारी खत्री र एमालेका रामचन्द्र लामिछाने बीच मुख्य प्रतिस्पर्धा देखिन्छ। विगतका निर्वाचनहरूको तथ्याङ्क हेर्दा गोर्खामा माओवादी र कांग्रेसको मत बलियो देखिन्छ, तर यसपटक तटस्थ र मौन मतदाताहरू नै निर्णायक हुने देखिन्छ। विश्लेषकहरूका अनुसार जित हारको फैसला स्विङ भोटले गर्नेछ, जो अहिलेसम्म कुनै पनि दलको पक्षमा खुलेका छैनन्। निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा उम्मेद्वारहरू मतदाता रिझाउन अन्तिम कसरतमा लागेका छन्। प्रलोपाको समर्थनले कांग्रेसलाई कतिको फाइदा पुग्छ र भट्टराईका समर्थकहरूले कसलाई रोज्छन् भन्ने कुराले नै गोर्खाको आगामी राजनीतिक भविष्य तय गर्नेछ। सामाजिक सञ्जाल टिकटकमा काठमाडौँका पूर्व मेयर बालेन शाह तथा राजसभाका नेता बालेन्द्र शाहमाथि झापामा गोली प्रहार भएको भ्रामक र झुटो समाचार फैलाउने कञ्चनपुरका 23 वर्षीय प्रकाश भट्टलाई प्रहरीले पक्राउ गरेको छ। शुक्लाफाटा नगरपालिका 7 घर भई हाल काठमाडौँ बस्दै आएका भट्टलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँ महानगरपालिका 5 स्थित डबली चोकबाट नियन्त्रणमा लिएको हो। उनले टिकटकमा भ्रामक पोस्ट गरी समाजमा नकारात्मक सन्देश फैलाएको र सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको प्रहरीको ठहर छ। पक्राउ परेका भट्टमाथि थप अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप गरिएको छ। प्रहरी प्रवक्ता पवन कुमार भट्टराईका अनुसार सामाजिक सञ्जालको दुरुपयोग गरी अफवाह फैलाउने जो कोहीलाई कानुनी दायरामा ल्याइनेछ। यो घटनाले सामाजिक सञ्जालमा हुने सम्प्रेषण गर्दा जिम्मेवार हुनुपर्ने सन्देश दिएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले सिंहदरबार जलाएको अभिव्यक्ति दिने 36 वर्षीय महेन्द्र गौतममाथि मुद्दा चलाउने निर्णय गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यसअघि गौतम विरुद्ध मुद्दा नचलाउने भनी गरेको निर्णयलाई उल्टाउँदै पाटनले यस्तो आदेश दिएको हो। चितवन घरभई अनामनगर बस्ने गौतमले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै आफूले सिंहदरबारभित्रका विभिन्न मन्त्रालयमा आगो लगाएको दावी गरेका थिए। सोही भिडियो प्रमाणलाई आधार मान्दै उपन्यायाधिवक्ता बिन्दा धामी रावलले मुद्दा चलाउने निर्णय गरी फाइल जिल्ला पठाइसकिएको जानकारी दिइन्। गत भदौ 24मा सिंहदरबारमा आगजनी भएपछि गौतमलाई माघ 22 गते पक्राउ गरिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले प्रमाण नपुगेको भन्दै उनलाई छाड्न निर्देशन दिए पनि उच्च कार्यालयको यो नयाँ निर्णयले कानुनी प्रक्रिया पुनः अगाडि बढाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भिडियो सन्देश मार्फत विशेष अपील गरेका छन्। आइतबार जनसमुदायलाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनपछिको राजनैतिक अस्थिरतामा अन्तरिम सरकार गठन र ताजा जनादेशका लागि आफ्नो दलले खेलेको महत्वपूर्ण भूमिकाको स्मरण गराए। प्रचण्डले आफू सरकारमा रहँदा सुशासन र विधिको शासन स्थापना गर्न ठूला भ्रष्टाचार काण्डहरू उजागर गरेको दावी गर्दै आगामी दिनमा पनि सो अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। उनले निर्वाचनमा जनताले सबै दलको भूमिकाको सही मूल्याङ्कन गरी आफ्नो पार्टीलाई मतदान गर्ने विश्वास व्यक्त गरे। साथै सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार, सुरक्षाकर्मी र मतदातालाई लोकतान्त्रिक प्रक्रिया सुदृढ बनाउन संयमित र जिम्मेवार व्यवहार गर्न उनले आग्रह समेत गरे। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक तथा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन गरी काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका छन्। घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको 12 दिने छुटो एकतालाई आफ्नो राजनीतिक गल्तीका रूपमा स्वीकार गरेका छन्। देशको परिस्थिति र जेनजी आन्दोलनको मर्म बुझेर गरिएको एकतालाई रासोपाले कमजोरी ठानेर सहमति तोडेको उनको आरोप छ। घिसिङले आफ्नो पार्टी पुनः जुर्मुराएको र आगामी निर्वाचनमा सम्मानजनक सिट जित्ने दावी समेत गरे। संसदीय व्यवस्थामा तेस्रो ठूलो दलले पनि सरकारको नेतृत्व गरेको विगतको अभ्यास स्मरण गर्दै उनले चुनावपछिको समीकरणका आधारमा उज्यालो नेपालले प्रधानमन्त्री पदको दावीदारी दिन सक्ने सम्भावना रहेको उल्लेख गरे। उनले सुशासन र विकासको एजेन्डासहित चुनावी अभियानलाई तीव्र पारेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सम्पूर्ण राजनीतिक दलहरूसँगको सहकार्यबाट आगामी 5 वर्षभित्र मुलुकलाई समृद्ध बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। नुवाकोटको बट्टारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै थापाले कांग्रेसले मुलुकका विद्यमान व्यतिथि अन्त्य गर्न सबै पक्षलाई साथमा लिएर अघि बढ्ने बताएका छन्। उनले अहिलेको तुलनामा 5 गुणा बढी काम गर्ने मुख्य संकल्पका साथ कांग्रेस चुनावी मैदानमा होमिएको दावी गरे। निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा गर्ने अठोटका कारण गठबन्धनको अभ्यासलाई अस्वीकार गरिएको उल्लेख गर्दै उनले देश सञ्चालनका लागि विभिन्न सहकार्य अनिवार्य रहेको बताएका छन्। पूर्वाधार निर्माणका समस्या र किसानले समयमा मल नपाउने जस्ता कानुनी अवरोधलाई आगामी सरकारले सुधार गर्ने उनले प्रतिबद्धता जनाए। जनताका साना समस्यालाई समेत प्राथमिकतामा राखेर कांग्रेसले विकासको नयाँ खाका कोर्ने समेत उनको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सामाखुसीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफ्नो प्रतिस्पर्धा कुनै दलसँग नभई देशका विद्यमान समस्याहरूसँग रहेको बताएका छन्। उनले वर्तमान समयमा अतिवाद संस्थागत हुने खतरा रहेको औँल्याउँदै कांग्रेसले त्यस्तो हुन नदिने दृढता व्यक्त गरे। महामन्त्री पौडेलले कांग्रेसलाई केवल पुरानो दलका रूपमा मात्र नहेरी जेनजी आन्दोलनको खबरदारीबाट सचिएको र नयाँ ढंगले नागरिकको विश्वास जित्न तयार रूपान्तरित पार्टीका रूपमा बुझ्न आग्रह गरे। उनले कांग्रेसको मुख्य लडाईँ गरिबी, बेरोजगारी, भ्रष्टाचार र कुशासन विरुद्ध भएको स्पष्ट पार्दै अबको नेतृत्व सुशासन र समृद्धिका लागि हुने दावी गरे। आफ्नो दलले विगतका कमी कमजोरी स्वीकार गरिसकेको भन्दै उनले नेतृत्व मात्र नभई एजेन्डामा समेत प्रष्ट भएर आएकाले मतदाताले यसको सही मूल्याङ्कन गर्ने विश्वास व्यक्त गरे। नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शंकर पोखरेलले साझा जनप्रतिनिधिका रूपमा जिल्लाको विकास र समृद्धिको नेतृत्व गर्ने उद्घोष गरेका छन्। घोराहीमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले 5 वर्षभित्र सम्पन्न गर्ने कामहरूको फेरेस्ता सहितको संकल्प पत्र बोकेर आफू निर्वाचनमा होमिएको बताए। केन्द्रमा सशक्त उपस्थितिले मात्र दाङले अपेक्षित बजेट र प्राथमिकता पाउने जिकिर गर्दै उनले आफ्नो विजयले समृद्धिको यात्रालाई निष्कर्षमा पुर्याउने दावी गरे। पोखरेलले अघिल्लो कार्यकालका अधिकांश प्रतिबद्धता पूरा गरेको उल्लेख गर्दै बाँकी अधुरा योजनाहरू सम्पन्न गर्न पुनः अवसर दिन मतदाता समक्ष आग्रह गरे। दीर्घकालीन पूर्वाधार विकासलाई प्राथमिकता राख्दै उनले घोराई तुलसीपुर 4 लेन सडक समयमै सम्पन्न गर्ने र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शैक्षिक कार्यक्रम सुरु गर्ने कार्यलाई ऐतिहासिक उपलब्धिका रूपमा प्रस्तुत गरे।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भक्तपुरको ठिमीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सरकारले नेतृत्वमा पुगेपछि भ्रष्टाचारको छानबिन आफ्नै पार्टीका नेताहरूबाट सुरु गर्ने घोषणा गरेका छन्। उनले पार्टी सभापति गगन कुमार थापा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति विवरणबाटै अनुसन्धान थालिने स्पष्ट पारे। भ्रष्टाचारमा संलग्न जोसुकैलाई कानुनी दायरामा ल्याएर देशलाई भ्रष्टाचार मुक्त बनाउने संकल्प गर्दै उनले कुनै एक व्यक्तिलाई प्रधानमन्त्री बनाउँदैमा जादुमय रूपमा देश नबदलिने बताए। शर्माले गगन थापा प्रधानमन्त्री बन्दैमा मात्र परिवर्तन नहुने भन्दै देश बदल्न बलियो टोली र स्पष्ट दृष्टिकोण आवश्यक पर्नेमा जोड दिए। कांग्रेससँग देशको मुहार फेर्ने शक्ति र क्षमता रहेको दावी गर्दै उनले चुनावी मैदानमा टिम वर्कको महत्वलाई प्राथमिकताका साथ उल्लेख गरे। यो अभियानले सुशासन व्यवस्थापनमा कोषडुङ्गा साबित हुने उनको विश्वास छ। पोखराको चर्चित लिचीबारी जग्गा प्रकरणमा मुसेकी नेकपाकी नेता तथा पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा निवेदन दिएको छ। यसअघि फागुन 10 गते विशेष अदालतका न्यायाधीशहरू सुदर्शनदेव भट्ट, हेमन्त रावल र डिलीरत्न श्रेष्ठको संयुक्त इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। विशेष अदालतको उक्त आदेश बदर हुनुपर्ने जिकिर गर्दै अख्तियार आइतबार सर्वोच्च पुगेको हो। लिचीबारी जग्गा अनियमितता प्रकरणमा अख्तियारले पूर्व मन्त्री श्रेष्ठसहित 7 जना विरुद्ध गत असोज 22 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। सरकारी जग्गा हिनामिना गरेको आरोप लागेकी श्रेष्ठमाथि थप अनुसन्धानका लागि न्यायिक हिरासत आवश्यक रहेको अख्तियारको दावी छ। अब सर्वोच्चको निर्णयले यस मुद्दाको भविष्य रञ्जिताको पक्ष वा विपक्षमा तय गर्नेछ। नेपाली कांग्रेसकी केन्द्रीय उपसभापति पुष्प भूषालले आफ्नो पार्टी आगो लगाउने नभई युवाको पेटको आगो निभाउने संकल्पका साथ अघि बढेको बताएकी छिन्। दाङको तुलसीपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले विशेष महाधिवेशनबाट सुध्रेर आएको कांग्रेसले अब देश सुधार्ने दावी गरिन्। भूषालले फागुन 21 को निर्वाचनपछि गगन थापालाई प्रधानमन्त्री बनाउने योजना सफल पार्न दाङका 3वटै क्षेत्रमा कांग्रेस उम्मेद्वारलाई विजयी गराउन आग्रह गरिन्। लोकतान्त्रिक पद्धति र संविधानको परिधिभित्र रहेर देश सञ्चालन गर्न कांग्रेसको जित आवश्यक रहेको उनको तर्क थियो। उनले कम्युनिस्टहरूले कानूनभन्दा माथि उठ्न खोजेको र नयाँ भनिएका शक्तिहरूको स्पष्ट विचार नभएको आरोप समेत लगाइन्। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँदै पिछडिएको वर्ग र महिलाको हितमा काम गर्ने सपना कांग्रेसले बोकेको उनले उल्लेख गरिन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा प्रवेश पाउने व्यक्ति वा निषेधित सामग्रीबारे स्पष्ट मार्ग निर्देशन सार्वजनिक गरेको छ। आयोगका अनुसार मतदाता, उम्मेद्वारका आधिकारिक प्रतिनिधि, अनुमति प्राप्त पर्यवेक्षक र निर्वाचन कर्मचारीले मात्र केन्द्रमा प्रवेश पाउनेछन्। दृष्टिविहीन वा शारीरिक रूपमा अशक्त मतदाताको सहयोगका लागि एका घरका परिवारका सदस्य र 5 वर्ष मुनिका बालबालिकालाई पनि प्रवेश अनुमति दिइनेछ। मतदान केन्द्रभित्र मोबाइल फोन, क्यामेरा, सलाई, लाइटर, एसिड जस्ता प्रज्वलनशील पदार्थ र विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निषेध गरिएको छ। निर्वाचनलाई स्वच्छ, मर्यादित र शान्तिपूर्ण बनाउन मतदान अधिकृतले एक पटकमा एक दलको एकजना प्रतिनिधिलाई मात्र प्रवेश गराउने व्यवस्था मिलाउनु पर्नेछ। आयोगले सबै सरकारवालालाई यी नियमहरूको पूर्ण पालना गरी निर्वाचन सफल बनाउन आग्रह गरेको छ। नेपाली सेनाले आगामी प्रतिनिधिसभा निर्वाचनका लागि मतपत्र छपाई, ढुवानी र मतपेटिकालाई सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याउने जिम्मेवारी सम्हाल्ने स्पष्ट पारेको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति जारी गर्दै विक्रम सम्वत 2048 देखिका निर्वाचनमा चाहिँ यस पटक पनि सेनाले तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने जनाएको हो। निर्वाचन सम्पन्न भएपछि स्थापित प्रोटोकल अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन अधिकृत र दलका प्रतिनिधि सम्मिलित एकीकृत टोलीसँगै सेनाले मतपेटिका ढुवानी गर्नेछ। यो सुरक्षा व्यवस्था प्रतिनिधिसभा सदस्य निर्वाचन ऐन 2074 र एकीकृत सुरक्षा योजना 2082 अनुसार सञ्चालन भइरहेको सेनाले उल्लेख गरेको छ। सेनाले काठमाडौँबाट सबै जिल्लाका निर्वाचन कार्यालयसम्म मतपत्र पुर्याउने र निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन आफू पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। यो कार्यले निर्वाचनको निष्पक्षता र सुरक्षा सुनिश्चित गर्ने सेनाको विश्वास छ। आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आइतबार राति 12 बजेदेखि नेपालका सबै अन्तर्राष्ट्रिय सीमा नाकाहरू पूर्ण रूपमा बन्द गरिएका छन्। निर्वाचन सुरक्षा निर्देशिकामा मतदान हुनुभन्दा 72 घण्टा अगाडि सीमा नाका बन्द गर्नुपर्ने प्रावधान रहेकाले निर्वाचन आयोगको सिफारिसमा सरकारले यो निर्णय गरेको हो। यसै क्रममा नेपाल चीन जोड्ने तातोपानी लेपिङ नाका पनि आइतबार रातिदेखि बिहिबार राति 12 बजेसम्मका लागि ठप्प हुने जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। निर्वाचन अवधिभर सीमा क्षेत्रमा हुन सक्ने सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न र सुरक्षा व्यवस्था कडा बनाउन यो कदम चालिएको हो। आयोगले सीमा बन्दको व्यवस्थापन प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई आग्रह गर्दै सुरक्षाका विभिन्न उपायहरू अवलम्बन गरिएको स्पष्ट पारेको छ।
सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 3 रानीपानीमा 45 वर्षीय वीरबहादुर राईले आफ्नै श्रीमती 46 वर्षीय रिता राईको बन्चरो प्रहार गरी हत्या गरेका छन्। बन्चरो प्रहारबाट रिताको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना लगत्तै प्रहरी टोली पुगेर आरोपी वीरबहादुरलाई नियन्त्रणमा लिएको छ। हत्याको वास्तविक कारण अझै खुल्न सकेको छैन। हाल इलाका प्रहरी कार्यालय कपिलाकोटबाट खटिएको विशेष टोलीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। यस विभत्स घटनाले रानीपानी क्षेत्रमा गहिरो शोक र सनसनी फैलाएको छ। रौतहटको गढीमाई नगरपालिका 3 स्थित प्रदेशसभा सदस्य शेष अब्दुल कलाम आजादको निजी निवासको फलामे गेट ढल्दा 6 वर्षीय बालक मोहम्मद अल्फाजको मृत्यु भएको छ। आइतबार दिउँसो बालबालिकाहरू गेटमा झुन्डिएर खेलिरहेका बेला अचानक गेट खसेर अल्फाज गम्भीर घाइते भएका थिए। उनलाई तत्काल उपचारका लागि गरुडा स्थित हेल्थ ल्यान्ड हस्पिटल पुर्याएपछि चिकित्सकले मृत घोषित गरे। मृतक बालक गढीमाई 3 लक्ष्मीपुर निवासी शेख फेरोजका छोरा हुन्। घटनाबारे इलाका प्रहरी कार्यालय गरुडाले गहन अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका काठमाडौँ जिल्ला इन्चार्ज 39 वर्षीय तपेन्द्र तिमल्सेना सङ्घर्षलाई प्रहरीले पक्राउ गरेको छ। असम घर भएका उनलाई चुनाव विरोधी गतिविधि र सामाजिक सञ्जाल मार्फत बम विस्फोट गराउने धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोपमा लागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद थप अनुसन्धान भइरहेको छ। खानतलासीका क्रममा उनको साथबाट अवैध चन्दा सङ्कलनका रसिदहरू समेत बरामद गरिएका छन्। प्रहरीले यसबारे थप कानुनी कारवाही अगाडि बढाएको जानकारी दिएको छ। पोखरा महानगरपालिका 17 चितेपानी स्थित पुलमुनि सुटकेसभित्र एक युवतीको विभत्स शव फेला परेको छ। अन्दाजी 23 देखि 25 वर्षकी युवतीको घाँटी काटिएको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मृतकको साथमा मनिषा विका नामको मेडिकल कार्ड भेटिए पनि आधिकारिक पहिचान खुल्न बाँकी छ। उनी केही समयदेखि ड्यामसाइटमा एक पुरुषसँग कोठामा भाडामा बस्दै आएकी थिइन्। हाल ती पुरुष फरार रहेकाले प्रहरीले उनको खोजी र घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। शवलाई पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। आईसीसी T20 विश्वकपको सुपर 8 खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले पराजित गर्दै भारत सेमिफाइनलमा प्रवेश गरेको छ। कोलकाताको इडेन गार्डन्समा वेस्ट इन्डिजले दिएको 196 रनको लक्ष्य भारतले 4 बलमा बाँकी छँदै 5 विकेट गुमाएर पूरा गर्यो। भारतको जितमा ओपनर सन्जु सामसनले अभिजित 97 रनको उत्कृष्ट इनिङ खेले। वेस्ट इन्डिजका लागि रोस्टन चेसले 40 रन बनाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। बलिङतर्फ भारतका जसप्रीत बुमराहले 2 विकेटले यो हारसँग आयोजक वेस्ट इन्डिजको विश्वकप यात्रा भने समाप्त भएको छ। सुपर खुदे हाइड्रोपावरको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको कार्यालयमा बाँडफाँड गरिएको छ। कुल 26 लाख बढी आवेदकहरूमध्ये 1,28,650 जनाले 10 किताका दरले सेयर हात पारेका छन्। कम्पनीले फागुन 5 देखि 11 गतेसम्म 12,86,500 किता साधारण सेयर निष्कासन गरेको थियो। लगानीकर्ताले मेरो सेयर बिक्री प्रबन्धकको वेबसाइट र CDSN क्लियरिङको पोर्टलबाट नतिजा हेर्न सक्नेछन्। यस निष्कासनमा करिब 39,871 वटा आवेदकहरू रद्द भएको जानकारी दिइएको छ। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानको कराची स्थित अमेरिकी वाणिज्य दूतावास नजिकै आइतबार प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भएको भीषण झडपमा परी 9 जनाको मृत्यु भएको छ, 32 जना घाइते भएका छन्। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्याको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्दा सो हताहती भएको हो। सिन्धका गृहमन्त्री जियाउल हसन लन्जरले घटनाको प्रतिवेदन माग गर्दै सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिएका छन्। शनिबार अमेरिका र इजरायलको संयुक्त हमलामा खामेनीको ज्यान गएपछि विश्वभर अमेरिका विरोधी प्रदर्शन चर्किएको छ। मध्यपूर्वमा तनाव चरम सीमामा पुगेको छ, जहाँ इरान र यसका समर्थित समूहहरू तथा अमेरिका र इजरायलबीच भीषण सैन्य टकराव सुरु भएको छ। यमनमा सञ्चालित अपरेसन एपिक्युरीका क्रममा इरान समर्थित हुथी विद्रोहीको आक्रमणमा परी 3 अमेरिकी सैनिकको मृत्यु भएको छ भने अन्य 5 जना गम्भीर घाइते भएका छन्। अमेरिकी केन्द्रीय कमान सेन्टकमले आइतबार विज्ञप्ति जारी गर्दै यस घटनाको पुष्टि गरेको हो। यस सैन्य कारबाहीका क्रममा अन्य धेरै कर्मचारीलाई सामान्य चोटपटक लागेको छ। क्षेत्रमा सैन्य कारबाही अझै जारी रहेकाले स्थिति तरल रहेको कमान्डले जनाएको छ। इरानको सैन्य पूर्वाधार, क्षेप्यास्त्र प्रणाली र कमान केन्द्रहरूलाई लक्षित गरी अमेरिका र इजरायलले तीव्र आक्रमण गरिरहेको समयमा यो हताहतीको खबर आएको हो। तेहरानको रणनीतिक क्षमता कमजोर पार्न वासिङटनले जेरुसलमसँग समन्वय गरी संयुक्त अभियान चलाइरहेको छ, जसमा इजरायली वायुसेनाले इरानी शासनका रणनीतिक स्थलहरूमा 1200 भन्दा बढी बम खसालिसकेको छ। अर्कोतर्फ संयुक्त अरब इमिरेट्स युएईमा भएको इरानी आक्रमणका क्रममा एक नेपाली नागरिक सहित 3 जनाको मृत्यु भएको छ। युएईको रक्षा मन्त्रालयका अनुसार शनिबारदेखि जारी यस आक्रमणमा नेपाली, पाकिस्तानी र बंगलादेशी नागरिकले ज्यान गुमाएका छन्। सो आक्रमणमा परी विभिन्न देशका 58 जना घाइते भएका छन्। युएईको हवाई रक्षा प्रणालीले अहिलेसम्म 165 बालिस्टिक क्षेपास्त्र, 2 क्रुज क्षेपास्त्र र 541 इरानी ड्रोनको सामना गरिसकेको छ। अधिकांश क्षेप्यास्त्र र ड्रोनलाई आकाशमै नष्ट गरिए पनि केहीले नागरिक क्षेत्रमा क्षति पुर्याएका छन्। रक्षा मन्त्रालयले आफ्ना नागरिक र आगन्तुकको सुरक्षाका लागि सशस्त्र बल पूर्ण रूपमा तयार रहेको बताएको छ। यसैबीच इजरायलको बेत सेमेसमा इरानी ब्यालिस्टिक क्षेप्यास्त्र प्रहारबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। उद्धारकर्ताहरूले भग्नावशेषबाट थप शवहरू निकालेपछि मृतकको संख्या बढेको हो। क्षेप्यास्त्रले आवासीय क्षेत्रमा प्रहार गर्दा एउटा यहुदी सभाघर ध्वस्त भएको छ भने सार्वजनिक बम आश्रय र वरपरका घरहरूमा ठूलो क्षति पुगेको छ। बेत सेमेसका मेयर समुएल ग्रेनवर्डका अनुसार 20 जना बासिन्दा अझै सम्पर्कविहीन छन्। घाइते भएका दशौं व्यक्तिहरूको विभिन्न मेडिकल सेन्टरहरूमा उपचार भइरहेको छ, जसमा धेरै बालबालिकाहरू समेत रहेका छन्। अमेरिका र इजरायलले इरानको आणविक कार्यक्रम र क्षेत्रीय गतिविधिबाट उत्पन्न खतराको जवाफमा यो ठूलो सैन्य समन्वय गरेको बताइएको छ। हाल सम्पूर्ण मध्यपूर्व युद्धको रापमा होमिएको छ र हताहतीको संख्या बढ्दो क्रममा रहेको छ। आजका लागि अन्तिम समाचार। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी, रक्षामन्त्री अजिज नासिर जादेह र सेना प्रमुख लेफ्टिनेन्ट जनरल अब्दुल रहिम मौसाबी सहित दर्जनौं उच्च सैनिक अधिकारीहरूको अमेरिका र इजरायलको संयुक्त आक्रमणमा मृत्यु भएको छ। यस अप्रत्याशित घटनापछि तेहरानले देशको बागडोर सम्हाल्न शक्तिशाली संक्रमणकालीन योजना घोषणा गरेको छ। नयाँ सर्वोच्च नेता निर्वाचित नभएसम्मका लागि राष्ट्रपति मजुस पेजेस्कियान, न्यायपालिका प्रमुख गोमल हुसेन मोहसेनी इजै र गर्जेन काउन्सिलका सदस्य अली रेजा अराफी सम्मिलित 3 सदस्यीय अन्तरिम नेतृत्व परिषद गठन गरिएको छ। सन् 2024 देखि राष्ट्रपति रहेका पेजेस्कियानले यस घडीलाई मुस्लिम विरुद्धको युद्धको घोषणा भन्दै वैधानिक प्रतिशोध लिने चेतावनी दिएका छन्। सुरक्षा संयन्त्रमा अली लारिजानीले पनि केन्द्रीय भूमिका निर्वाह गरिरहेका छन्। सन् 1979 को इस्लामिक क्रान्तिपछिको यो सबैभन्दा ठूलो नेतृत्व संकट हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई इरानी जनताका लागि अवसर बताएका छन् भने रुस र चीनले सैन्य कारबाहीको विरोध गरेका छन्। युरोपेली राष्ट्रहरूले संयमता अपनाउन आग्रह गर्दै वार्तामा जोड दिएका छन्। खामेनीको मृत्यु र नेतृत्वविहीनताले मध्यपूर्वमा शक्ति सन्तुलन फेरबदल हुने र व्यापक क्षेत्रीय युद्ध चर्कन सक्ने जोखिम बढेको छ। हाल इरानले इजरायल र क्षेत्रका अमेरिकी सैन्य अखडामा क्षेप्यास्त्र प्रहार गर्दै प्रतिवाद सुरु गरिसकेको छ, जसका कारण विश्वभर गम्भीर चासो र चिन्ता व्यक्त गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।